सम्पत्ति विवरण बुझाउने समय थप गर्नु भएको थियो, अहिले के छ, कतिले बुझाए, के छ अवस्था?
अब अहिलेसम्म 14,000ले सम्पत्ति विवरण बुझाएको देखिन्छ। अब यो समय अवधि त असार मसान्तसम्मलाई तोकिएको हो। विवरण आउने क्रम जारी नै छ,
भनेको विवरण चाहिँ सङ्कलन भइरहेको छ अहिले, त्यसो भए भइरहेको छ।
भइराखेको छ।
अब विवरण सङ्कलन जति अपेक्षा गरिएको थियो त्यो अनुसार भएको छ कि छैन यहाँहरूको मूल्याङ्कनमा?
होइन, अब हाम्रो प्रारम्भिक अनुमान 20,000 सम्पत्ति विवरण यो पहिलो चरणमा आउँछ भन्ने थियो। अब 14,000 त आइसकेको छ। अझ अब मसान्तसम्म भावनाले अब त्यो आउने क्रम पनि छ। अब अहिले अस्ति शुक्रबार सम्मानित सर्वोच्च अदालतको एउटा आदेश पनि आएको छ। त्यो आदेशको कारणले अलि अलि बढी समय लाग्ने हो कि भन्ने चाहिँ हाम्रो अनुमान।
त्यही त, सर्वोच्चले आदेश दिएपछि तपाईँहरूलाई काम गर्न केही बाधा पर्ने देखिन्छ कि देखिँदैन?
होइन, अहिले अब कारबाहीको सिफारिस नगर्नु, सम्पत्ति विवरण बुझाउन बाध्य नपार्नु भन्ने ढङ्गको आदेश आएको छ अरे भन्ने सुनेको छ। यद्यपि अब आयोगमा त्यसको जानकारी, आधिकारिक जानकारी त आएको छैन। सञ्चार माध्यममा आएका कुराहरूलाई आधार मानेर हेर्दा यो ढङ्गको पूर्ण इजलासमा पठाएको छ। पूर्ण इजलासको आदेश नआउँदासम्म कसैमाथि बाध्यता सिर्जना नगर्नु र कारबाहीको सिफारिस नगर्नु भन्ने आदेश भएको भन्ने बुझिन्छ।
तपाईँहरूले पाएको कार्यादेश र सर्वोच्चको आदेशले त ठ्याक्कै मेल खाएन होइन त्यसो भए त?
होइन, अहिलेलाई अब त्यसो भन्ने अवस्था छैन। यो अन्तिम आदेश पनि होइन, यो एउटा तत्कालको अन्तरिममा आदेश हो।
अब यो आदेश पनि आयो तैपनि काम त गरिरहनु भएको छ यहाँहरूले। यो असार मसान्तसम्म विवरण बुझाउने समय पनि छ।
होइन, अब विवरण स्वेच्छाले बुझाउनेको हकमा त अदालतको आदेशमा पनि केही भनिएको छैन जस्तो लाग्छ।
अब बुझाउन अटेर गर्नेहरूलाई चाहिँ अदालतको आदेश एउटा बहाना हुने भयो।
अब त्यसरी कसैले अटेर गरेको छ भन्ने कुरा त त्यो जानकारी त आयोगलाई छैन पनि।
हजुर,
अब अहिले त्यतातिर त मेरो खासै कुनै टिप्पणी पनि भएन।
भएन। अब असार मसान्तपछि चाहिँ हामी के गर्छौँ?
होइन, असार मसान्तपछि अब हामी कार्यालयमा भएका अब फाइलहरूको व्यवस्थापन गर्ने कुराहरू, अन्य अन्य काम कुराहरू त निरन्तर चलि नै रहन्छ। तथापि अब कारबाहीको सिफारिस गर्ने कुराहरू चाहिँ अहिलेलाई पूर्ण इजलासको आदेशै पर्खेर बस्छौँ।
त्यो पूर्ण इजलासको आदेश नआएसम्म चाहिँ कारबाहीको सिफारिस नहुने भयो त्यसो भए। अब यहाँहरूलाई अहिले जुन काम गरिरहनु भएको छ, अब यो काम कहिलेसम्म सक्ने भन्ने छ, के छ?
अब एक वर्षको कार्यादेश हो यो, समय सीमा एक वर्षभित्र पहिलो चरणको छानबिन र सिफारिस गर्ने भन्ने हो। समय सीमालाई टार्गेट गरेर आयोग अगाडि बढिरहेको छ।
अब जसले सम्पत्ति विवरण बुझाइरहनु भएको छैन उहाँहरूलाई हाम्रो आयोग छानबिन आयोगको तर्फबाट के अनुरोध छ?
होइन, अहिले त अब समय नै बाँकी छ। अब अहिले त्यो विषयमा केही भनिराख्नु परेन। समय सीमा सकिएपछि थप केही भन्नुपर्ने कुराहरू भयो भने अनि आयोगले भन्ला।